नमस्ते, 안녕하세요। म हुँ तपाईहरुकै कोरियन भाषा परीक्षक रुद्रबहादुर फुयाल। यस नेपालकै उत्कृष्ट कोरियन भाषा गोल्डन फ्युचर कोटेश्वर काठमाडौँबाट यहाँहरू समक्ष न्यू बुकको साथमा लेसन 4 यहाँहरू समक्ष लिएर आएको छु, जसमा रहेको छ थोङजाक वा सामुल कार्य र वस्तु। हेर्नुहोस् है, जसमा हाम्रो रहेको छ पाठ आज हामीले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ थोङजाक भनेको कार्य, ग्वा भनेको र, सामुल भनेको वस्तु है, वस्तु। जुन तपाईहरु समक्ष आज यो पाठ यहाँहरूलाई विशेष गरी यहाँहरूले देख्न सक्नुहुन्छ। धेरै महत्त्वपूर्ण पाठ छ, यहाँहरूलाई इक्जाममा सोधिरहने पाठ पनि छ र कोरियाको कल्चर सम्बन्धी पाठ पनि रहेको छ। यहाँहरूले एकदमै राम्रोसँग ध्यान दिएर हेर्न सक्नुहुन्छ है त। विशेष गरी विद्यार्थीहरूलाई धेरै थेवा भन्दा नि मुन्ना र छङ्बो गाह्रो हुनुभएकोले यहाँहरू समक्ष आज मैले छङ्बो र मुन्ना यहाँहरू समक्ष लिएर आएको छु। राम्रोसँग ध्यान दिनुहोला। रहेको छ मुन्ना वा छङ्बो वा मुन्ना, मुन्ना वा छङ्बो संस्कृति र कल्चर, 한국의 좌식 문화 कोरियाको परम्परागत भूमिमा बस्ने संस्कारको बारेमा आज हामी यहाँहरू समक्ष पढ्दैछौँ है। 한국인들은 방이나 마루에 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화가 가지고 있습니다. 한국 사람들은, 한국인들은 कोरियन मान्छेहरू चाहिँ 방이나 कोठावा मारुए दलानमा वा फादागे आन्जास भनेको भुइँमा बसेर शिक्षा आगना भोजन गर्ने वा 휴식을 취하는 भनेको आराम गर्ने 좌식 문화 परम्परागत संस्कार र कल्चर चाहिँ खाजीको सिन्दा लिएका छन्। इराहान यस्ता छ्वासिक मुन्वा भनेको यस्ता कल्चरहरूले चाहिँ खाजोगिना परिवार वा खाकाउ नजिकैको छिन्कुदुल किरिहामके साथीहरूसँग सोथुङ हागो भनेको कुराकानी गर्ने र हृदयगामुल ह्याङसा आनुन भनेको त्यसलाई चाहिँ विशेष गरी सम्बन्धलाई मजबुत बनाउने, कुराकानी गर्न र सम्बन्धलाई मजबुत बनाउन चाहिँ थोमुल छुम्निदा भनेको सहयोग पुर्याउँछ। छ्वासिक मुन्वानुन परम्परागत संस्कार र कल्चर चाहिँ यिनी मार्फत 한국 사람들은 कोरियन मानिसहरू 대부분 प्राय अधिकांश धेरै छिबेस घरमा चाहिँ सिम्बारुल फतको जुत्ता खोलेर सेङ्गल हाम्य जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर सिक्सारुल हागनुन खाना खाने अथवा भोजन गर्ने सिक्ताङ्गो रेस्टुरेन्ट पनि स्विपके फुलसी सिम्दा सजिलै देख्न सकिन्छ। एकचोटि यहाँहरूले चाहिँ राम्रोसँग नेपालीमा सुन्नु होला है त। कोरियन मानिसहरू चाहिँ भुइँमा वा दलानमा चाहिँ बसेर भोजन गर्ने वा आराम गर्ने संस्कार चाहिँ लिएर आएका छन्। यस्ता संस्कार र कल्चरहरूले चाहिँ परिवार वा नजिकका साथीहरूसँग चाहिँ कुराकानी गर्न र त्यसलाई सम्बन्धलाई मजबुत बनाउन चाहिँ सहयोग गर्छ। परम्परागत संस्कार मार्फत कोरियन मानिसहरू धेरै मान्छेहरू घरभित्र जुत्ता खोलेर जीवनयापन गर्दै भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ है त। ल यहाँ छ, यहाँहरूले देख्न सक्नुहुन्छ। छ्वासिक मुन्नागा 현대도 지속되는 이유는 한국의 전통 난만 방식인 온돌의 영향 때문이라고 합니다. भनेको मुनाको कारणले 현대에도 भनेको आधुनिक पनि 지속되는 निरन्तर कायम इयुनुन भएको इयुनुन कारण चाहिँ 한국의 कोरियाको 전통 परम्परागत 난반 방식인 भनेको तातो बनाउने विधि चाहिँ है, त्यसलाई तातो बनाउने 방식은 भनेको विधि अथवा तरिका, 온돌 भनेको 온돌, 온돌को 영향 भनेको प्रभाव, 때문에이라고 합니다 भनेको 때문에 합니다 भनेको कारणले हो। हो, हेर्नुहोस् है त। छ्वासिक मुन्वाको कारणले चाहिँ अथवा छ्वासिक मुन्वा भनेको भुइँमा बस्ने कल्चर चाहिँ हेन्देदोदो भनेको आधुनिक पनि छिसोक थेरिन भनेको निरन्तर कायम गएको युनुन कारण चाहिँ हानगुके कोरियाको छन्तोङ, हानगुके छन्तोङ कोरियाको परम्परागत नानमान फाङ्सिक भनेको, नानमान फाङ्सिक भनेको नानबाङ भनेको एउटा हिटर पनि हो, तर हामी चाहिँ तातो बनाउने फाङ्सिक भनेको विधि वा तरिका चाहिँ तातो बनाउने प्रणाली चाहिँ के हो भन्दा चाहिँ ओन्दोल हो अथवा ओन्दोलको याङयाङ प्रभावले हो भनेको छ। भनेको मुन्नाको कारणले आधुनिक है, आधुनिक पनि भएर निरन्तरता कायम भएको कारणले कोरियाको परम्परागत तातो बनाउने विधि चाहिँ ओन्दोलको प्रभाव हो भनेको छ। ओन्दोल भनेको के हो भन्दा कोठा वा भुइँलाई चाहिँ यसले तातो बनाउने काम गर्छ। र हामी ओन्दोल भन्छ नि, ओन भनेकै तातो भनेर बुझ्छौँ है, डोल भनेको ढुङ्गा पनि बुझ्छौँ हामी है। त्यस कारण ओन्दोल भनेको चाहिँ कोठा वा भुइँलाई चाहिँ तातो बनाउने एउटा सिस्टम हो, एउटा प्रणाली हो। ओन्दोल चाहिँ फादागे भुइँमा चाहिँ तातो थागे हानुन न्यानो बनाउने हानगुके छन्तोङ कोरियाको परम्परागत नानबाङ सिस्टमहरू भनेको तातो बनाउने सिस्टम चाहिँ अब हिटर बनाउने सिस्टम भन्न मिल्दैन, किनकि नानबाङ भनेको हिटर हो, तर तातो बनाउने सिस्टमद्वारा यरखागुवा मय सानो धेरै परिवार चाहिँ बस्ने आफातु एसादो अपार्टमा चाहिँ फाइफुल भनेको, फाइफु भनेको चाहिँ पाइप, फाइफु भनेको पाइपलाई चाहिँ फादागे काला भनेको चाहिँ भुइँमा बिछ्याउने, त्यसलाई चाहिँ भुइँमा बिछ्याएर चाहिँ तुकाउन मुरी सुनासिखिनुन फाङ्सिग्रो साइङाम्निदा भनेको तातो मुरुन भनेको पानी चाहिँ, तातो पानी चाहिँ सुनासिखिनुन भने फाङ्सिग्रो साइङाम्निदा तातो पानी आउने विधि चाहिँ प्रयोग गरिन्छ, विधि प्रयोग गरिन्छ। त्यसै भनेको अपार्टमा चाहिँ धेरै मान्छेहरू बसेर अपार्टमा चाहिँ पाइपमा चाहिँ भुइँमा बिछाएर तातो पाउने आउने विधि चाहिँ प्रयोग गर्न गरिन्छ। फाङ्सिक भनेको तरिका वा विधि प्रयोग गरिन्छ। फाकेसनुन बाहिर चाहिँ, फाकेसनुन बाहिर चाहिँ छुरो प्राय सोफा भनेको सोफा वा उइजाय आन्जा भनेको कुर्सीमा बसेर सिंहरानु भनेको जीवनयापन गर्ने, छमुन भनेको युवा मान्छे अथवा जवानी मान्छेहरू चाहिँ सारमद्रुदो मान्छेहरू पनि छिबान घरभित्र छिबेसनुन घरभित्र चाहिँ छिबानेसनुन घरभित्रमा चाहिँ छाजु प्राय तातुथान भनेको न्यानो है, फादागे आन्जा भनेको भुइँमा बसेर थिबिरुल फोगना टिभी हेर्ने वा स्विगिदो हामीदा टिभी हेर्ने वा आराम गर्ने पनि गर्छ। एकचोटि यसलाई नेपालीमा सरर बुझौँ है त। मुन्ना वा कल्चरको कारणले चाहिँ आधुनिक भएर आधुनिक कुरालाई चाहिँ निरन्तर कायम गरेको कारणले कोरियाको परम्परागत तातो बनाउने विधिलाई चाहिँ विधि त ओन्दोल हो, ओन्दोलको प्रभावले हो। भनेको कोरियामा चाहिँ आधुनिक विधिहरू निरन्तर कायम रहेको कारणले कोरियाको परम्परागत तातो बनाउने विधि चाहिँ ओन्दोलको प्रभावले अथवा कारणले हो। ओन्दोल भनेको के हो भन्दा कोठा वा भुइँलाई तातो बनाउने एउटा प्रणाली हो, एउटा सिस्टम हो। र ओन्दोललाई चाहिँ भुइँमा बिछाएर एउटा न्यानो गराउने वा कोरियाको परम्परागत एउटा तातो बनाउने सिस्टमलाई चाहिँ धेरै परिवारहरू चाहिँ जीवनयापन गर्ने वा बस्ने अपार्टमेन्टमा अथवा चाहिँ पाइपहरू बिछ्याएर त्यसको भुइँमा चाहिँ तातो पाउने पानी आउने एउटा विधि प्रयोग गरिन्छ। र भुइँमा चाहिँ प्राय विशेष गरी बाहिर चाहिँ प्राय विशेष गरी बाहिर बस्ने मान्छेहरू चाहिँ अथवा प्राय चाहिँ सोफा वा कुर्सीमा चाहिँ जीवनयापन गर्ने युवा अवस्थाका मान्छेहरू चाहिँ र घरभित्र प्राय न्यानो बनाएर भुइँमा बस्ने वा टिभी हेर्ने वा टिभी हेर्दै आराम गर्ने पनि गर्छ। यो चाहिँ कोरियाको चाहिँ विशेष गरी कोरियामा चाहिँ ओन्दोलको प्रभाव चाहिँ ठुलो छ। हेर्नुहोस्, ओन्दोल बिना हामी कोरियामा जीवनयापन पनि गर्न सकिन्न, किनकि ओन्दोलले तपाईँको चाहिँ विशेष गरी कोरियामा चाहिँ यो भुइँमा तपाईँको विशेष गरी छन्गी म्याटहरू हुन्छ अथवा त्यसैभित्र एउटा पाइप बिछाएको हुन्छ, त्यो पाइपबाट चाहिँ तपाईँको तातो चिसो पानी चाहिँ फिल्टर भइरहेको हुन्छ। त्यस कारणले गर्दा यसको प्रभाव चाहिँ धेरै परेको देखिन्छ। त्यस कारणले गर्दा यसलाई धेरै धेरै यहाँहरूले हेर्न सक्नुहुन्छ है, यहाँनिर कोठामा देख्न सक्नुहुन्छ। विशेष गरी यहाँनिर हामीले म्याट हाले जस्तो देखिन्छ, तर यहाँ भने चाहिँ उन्दुल बनाएको हुन्छ। विभिन्न तपाईँको म्याटहरू, छन्गी म्याटहरू भयो अथवा विशेष गरी तपाईँको चाहिँ एउटा तातो बनाउने सिस्टमको प्रणालीको प्रयोग गरेको हुन्छ। हस् त धन्यवाद। यहाँहरू समक्ष यस्तै विभिन्न खालका छङ्गोहरू लिएर आउनेछु। आजको क्लासबाट बिदा चाहन्छु। खामसाहम्निदा।